उहाँहरू यहाँ प्रवेश गर्नुहुनेछ। हामीसँग एकदमै वरिष्ठ धावक हुनुहुन्छ वैकुण्ठ मानन्धरज्यू, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार वैकुण्ठ सर, हाम्रो धरान रनको पेजमा हजुरलाई स्वागत छ। हामी लाइभ छौँ। हजुरलाई कस्तो लागिरहेको छ धरान रन?
एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो। यो अहिले हाम्रो धरान रनमा यो अन्तर्राष्ट्रिय हामीले जुन हामीले London man, Singapore man, Australia man जस्तै यो हामीले नेपालमा सायद यो नेपालमा पहिलो नै हुनुपर्छ क्या, यस्तो किसिमको म्यानेजमेन्ट है।
हजुरले यहाँ
यो म्यानेजमेन्ट चाहिँ यति राम्रो छ, यो धेरै राम्रो म्यानेजमेन्ट गरेको छ। यसको लागि म धरान रनलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिएको छु।
हजुर पनि उपस्थित भइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
हुन्छ।
यताबाट कसरी हुन्छ मिला भन्नु नि।
हाम्रो प्यानलहरू सबै रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरू चाहिँ।
I'm your host Rishabh Limbu. म ऋषभ लिम्बू यहाँको कार्यक्रम सञ्चालकको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। नमस्ते धरान।
अच्छा, हजुरलाई कस्तो लागिरहेको छ धरान रनको माहौल?
रमाइलो भइरहेछ। अब एकछिनमा स्टार्ट हुन्छ, यो मेरो थर्ड टाइम हो।
हजुर पनि कुद्नुहुनेछ आज? हुन्छ। अनि हजुरले चाहिँ धरान रनको बारेमा भन्नुपर्दा थर्ड टाइम आइसक्नुभयो, के भन्न चाहनुहुन्छ त?
धरान रन चाहिँ अब म चाहिँ यो तेस्रो वर्ष मात्र हो, तर अब it's been there for कति 13 वर्ष पनि 13औँ हो होइन। अनि मेरो very good friend of mine, अनि त्यही हो, उहाँहरूले गर्दा साथीहरूले एकदम सपोर्ट गर्न आइन्छ। अनि यहाँ चाहिँ अब एकदम रमाइलो चाहिँ सानो नानी केटाकेटीदेखि लिएर हरेक उमेरको भनौँ न सबै व्यक्तिहरू आइन्छ। अनि I think धरानमा चाहिँ people are more aware of health भनौँ न, हेल्थ कुराहरू मजाले बुझ्छ, त्यसले गर्दा it's really nice. र सबैजनालाई त्यही भन्छु, दौडिनुहोस्, स्वस्थ रहनुहोस्। अब यो चाहिँ एउटा रेस मात्र नभइकन एउटा it's really fun, किनभने थुप्रो ठाउँबाट थुप्रो मान्छेहरू आउनुहुन्छ, त्यसले गर्दाखेरि एकदम रमाइलो हुन्छ।
Thank you.
एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब म कार्यक्रममा स्वागत तथा सम्मानके कार्य जोड्न चाहे। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख अर्कराज राईज्यूलाई कार्यक्रममा फेरि पनि एकपटक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी पोखरा म्याराथनका अध्यक्ष दिल बहादुर गुरुङज्यूलाई पनि एकपटक फेरि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज हामी माझ पोखरा म्याराथनका संस्थापक अध्यक्ष खड्ग राणा भट्टज्यूको पनि उपस्थिति रहेको छ। उहाँ 77 इयर्स अफ एजमा पनि आज 10 किलोमिटर रन दौड गर्दै हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। अब भने कार्यक्रममा राष्ट्रगानको पालो रहेको हुँदा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उभि राष्ट्रगानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you everyone. अब भने म हाम्रो कार्यक्रमका प्रमुख अतिथि अर्कराज राईज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you. Good morning everyone. सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। विशेष गरी हाम्रो सन्तोष सर, उहाँले धेरै ठाउँमा यस्ता प्रतियोगिताहरू आयोजना गर्नुहुँदो रहेछ। अस्ति म युके गएको थिएँ, युकेमा पनि उहाँले यस्तै एउटा प्रतियोगिता गरिराख्नु भएको थियो है। उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु र यो इभेन्टलाई व्यवस्थापन गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण निकाय, सुरक्षा निकाय, सबैजना स्वास्थ्यसँग सम्बन्धित निकाय, सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सहभागीहरू, प्रतियोगीहरूलाई सुरक्षित तरिकाले यो दौडमा भाग लिनका लागि पनि हार्दिक सुझाव पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू सबैजना आज हाँसिराख्नु भएको छ। विशेष गरी यो अग्रपंक्तिमा मैले यङ्स्टर्सलाई देखिरहेको छु। तपाईँहरू भनेकै देशको फ्युचर हो है। म यो देश देश भनेर कुदिरहन्छु नि, थुप्रो देश देश भनेर थुप्रै गीत पनि गाउँछु। त्यो देश भनेको वास्तवमा के हो भन्दाखेरि त्यो देश भनेको तपाईँ हो है। I'm worried about your future है, I'm worried about you. त्यसले गर्दाखेरि कहिले पनि तपाईँ जस्ता युवा लागु औषधमा फस्नु हुँदैन, लागु औषधमा फस्नु हुँदैन, कुलतमा फस्नु हुँदैन, आपराधिक गतिविधिमा संलग्न बन्नु हुँदैन। तपाईँहरू भनेको यो देशको फ्युचर हो, हो कि होइन? त्यति भन्न चाहन्छु। धेरै कुरा मैले राख्ने र यो भाषण गर्ने कार्यक्रम होइन, त्यसो भएको कारणले यति भन्न चाहन्छु। अन्त्यमा से नो टु ड्रग्स भनौँ त फेरि एकचोटि, say no to drugs, say no to drugs. Thank you so much, thank you very much.
धेरै धेरै धन्यवाद अर्कराज राईज्यू।
प्लिज यो फनलभित्र गएर बसिदिनु होला।
बिस्तारै गरिदिनु होला।
7 7 Bro, 7 7 Prithvi Dai. Go Dharan, go. Best of luck Dai.
मलाई लाग्छ हाम्रो विनर रनर पुगिसक्नु भएको छ फिनिसिङ लाइनमा।
र धरान रन, धरान 10K run under 12 तर्फ यस नम्बर। यस 13औं संस्करणको नेवा च्यारिटी धरान 10K run 2025 सहभागी हुने प्रतिस्पर्धीहरूले
विल्सनको चिट दिएको छैन नि त, विल्सनलाई चिट दिएको छैन है। फर्स्ट सेकेन्ड थर्ड छुट्याउनु। Well done.
यहीँबाट सर?
त कुद्नै पर्दैन, मेरो पेटले आफै लान्छ, मेरो पेटले आफै लान्छ,
मेरो पेटले आफै लान्छ। ल एकदम, यो त तपाईँको धेरैपल्ट भयो है।
हजुर।
ल
यो जिरो प्याक फिगर चाहिँ यो।
प्रतिस्पर्धी र यो ठ्याक्कै आधा घन्टाको समय छ। 30 मिनटबाट केही मिनट सेकेन्ड उकालो लागिरहेको छ र 31औं मिनटको तयारी भइरहेको छ। चेस्ट नम्बर 8529 र उहाँले यो रन पार गर्नुभएको छ। लगभग 30 मिनट 58 सेकेन्डमा पहिलो धावक चेस्ट नम्बर 8529ले पार गर्न सफल
Tell you that I want you here with me, but you'll never love me like the way we used to be. Too far from Saturn, lost in the patterns. Wish the stars align so we could be free. Palms are sweaty, knees unsteady. I can't see my head on straight. Heart is heavy, wasn't ready.
होइन, टाइम लाग्छ। तपाईँको ब्याग चेन खुल्ला छ। ल यहाँ दिदी कति वर्ष पुग्नुभयो?
72
72 वर्ष है। ल कुद्नु हुँदैछ, फर्स्ट टाइम हो? ल दिदीलाई बधाई छ है, 72 वर्षको उमेरमा पनि कुद्नु भएको छ। ल कम्प्लिट गरेर छोड्नुपर्छ है। ल दिदी ल 72 वर्षको यहाँ दिदी पनि कुद्नु हुँदैछ है। ल कम्प्लिट गर्नुभयो तपाईँहरूले। अब आइहाल्यो, अब कति पनि छैन, आधा किलोमिटर मात्रै छ। ल 72 वर्षको उमेरमा पनि यहाँहरूको जोस जागरलाई सलाम छ, मान्नुपर्छ। ल
र त्यस्तै गरी हाम्रो धरान रनमा सधैँ सहभागी भइरहनुहुने
दाजु welcome to Dharan. Dharan रनको लाइभमा हजुरलाई धेरै धेरै स्वागत छ। कस्तो लागिरहेको छ हजुरलाई धरान रन? हजुर thank you दाजु। र भर्खरै हेर्नुभयो हाम्रो नेपालकै एकदमै चर्चित युट्युब च्यानल जहाँ चाहिँ उहाँहरूले ट्राभल भिडियो हाल्नुहुन्छ र धरान रनको समेत भिडियो तपाईँहरूले उहाँहरूको च्यानलमा हेर्न सक्नुहुनेछ।
Wish I could tell you that I want you here with me, but you'll never love me like the way we used to be. Too far from Saturn, lost in the patterns. Wish the stars align so we
तपाईँहरूले यहाँ आएर एकदम राम्रो आर्ट्सहरू बनाउन सक्नुहुनेछ। ठिकै स्टेजको अगाडि रहेको छ। म यहाँ हाम्रो भोलिन्टियर साथीहरूलाई सोध्न चाहन्छु। हेलो, धरान रनको पेजमा स्वागत छ लाइभमा। के भइरहेको छ हाम्रो यहाँ चाहिँ भनिदिनुहोस् न।
यहाँ चाहिँ हाम्रो होइन धरान रनको सोभिनियरहरू हामीले यहाँ सेलमा राखेको छौँ होइन। यो चाहिँ अरू दिन अभाइलेबल हुँदैन, सो आज इभेन्टहरू भएको बेलामा चाहिँ गर्छौँ। अनि यहाँ चाहिँ हाम्रो स्टिकर्सहरू छ
एकचोटि देखाइदिनुहोस् न क्यामेरामा।
यहाँ चाहिँ हाम्रो स्टिकर्सहरू छ है, यो चाहिँ ओन्ली 25 रुपिस हो। अनि हामीसँग यहाँनिर छ बटन ब्याज, यो चाहिँ धरान रन बटन ब्याज छ हामीसँग। अनि त्यसपछि हामीसँग यो की होल्डर छ, की होल्डर छ, यसको चाहिँ 100 रुपिस मात्र हो। अनि हामीसँग छ अर्को यो वुडन किरिङ, हामीसँग चाहिँ यस्तोवाला छ, एउटा स्क्वायर सेपमा छ अनि एउटा सर्कलमा छ। त्यसपछि चाहिँ हामीसँग गएर धरान रनको कप छ, कप, यो कपको चाहिँ 300 रुपिस मात्र हो। अनि त्यसपछि हामीसँग यो कम्बो छ, कम्बो सेट। कम्बो सेटमा चाहिँ ब्याज हुन्छ होइन, स्टिकर्सहरू हुन्छ एभाइलेबल, एन्ड then एउटा कप हुन्छ, अनि दुईवटा स्टिकर, दुईवटा ब्याजहरू हुन्छ, अनि यो किरिङ होल्डर छ।
ल सरी,
अनि हामीसँग कम्बोमा चाहिँ यो स्पार्क्स पनि छ एउटा।
कम्बोको चाहिँ कति?
कम्बोको चाहिँ 1000 रुपिस हो।
ल हस्, thank you. भर्खरै हाम्रो भोलिन्टियर साथीहरूबाट थाहा पाइसक्नु भएको छ, यहाँ चाहिँ धरान रन लेखिएको विभिन्न सामानहरू तपाईँहरूले खरिद गर्न सक्नुहुनेछ। यो स्टेज भयो, स्टेजको ठ्याक्क अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। अरू बेला चाहिँ पाउनु हुँदैन है यो। तपाईँहरूलाई यदि धरान रनका विभिन्न स्टिकरहरू, कपहरू, प्रिन्टेड कपहरू मन पर्छ भने चाहिँ यहाँ आएर तपाईँहरूले किन्न सक्नुहुनेछ। सिल्डहरू प्राप्त गर्नुहुनेछ। र
धरान उपमहानगरपालिकाका नगर उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र भव्य रूपमा सम्पन्न गराउनका निम्ति धरान लगायत देश विदेशबाट यो 10 किलोमिटर दौडमा सरिक हुन आउनुभएका धावक धाविकाज्यूहरू र सरिक हुनुहुने धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म स्वागत बाटामा स्वागत गर्दै यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउन सहयोग गर्ने धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार अभिवादन टक्राउन चाहन्छु। र विशेष गरेर यो धरान रनको वर्षै पछि आयोजना गरेर धरानलाई कुदाउनुहुन्छ, धरानमा चाहिँ यति ठुलो दौडको आयोजना गर्नुहुन्छ। यो धरान रनका आयोजक टिम जो धरानले उहाँहरू आफूले आयोजना गरे पनि यो कार्यक्रम चाहिँ धरान उपमहानगरपालिकाको, धराने जनताको, धरान जनताको एउटा शानको, एउटा गौरवको रूपमा रहेको धरान रन हो र त्यसलाई हामी धरान उपमहानगरपालिकाले पनि यसलाई अपनत्व ग्रहण गरेर सहकार्य गर्ने हामीले गर्दै आएका छौँ, गरिरहनेछौँ। किन भन्दाखेरि धरानलाई चाहिँ अब खेलकुदको सहर, खेलकुदको राजधानी भन्छौँ, स्वास्थ्य सहर भन्छौँ, आधुनिक सहर भन्छौँ। त्यो मापदण्डभित्र पुग्नका निम्ति यहाँका नागरिकहरूले आफ्नो दिनचर्याहरूमा गर्ने क्रियाकलापहरू जुन हुन्छ त्यो क्रियाकलापहरूमा चाहिँ नागरिकसँगै नगर सरकार रहनुपर्छ। यो दौड हेर्दा स्वास्थ्यको लागि जस्तो, तर हामी धराने जनताको लागि चाहिँ शान मान गौरवको रूपमा यसलाई लिएका छौँ। म धरान रनका चाहिँ आयोजक टिमलाई धरान उपमहानगरपालिकाको तर्फबाट बधाई, शुभकामना, धन्यवाद दिन चाहन्छु। र 10 किलोमिटर दौडमा सरिक हुनुहुने धरानवासी र धरान बाहिर, इन्डिया बाहिर, भारतदेखि अन्य युके, हङकङदेखि सरिक हुन आउनु भएर यो धरानलाई सफल बनाउनु हुने सम्पूर्ण धावक धाविकाहरूलाई पनि म बधाई शुभकामना दिन चाहन्छु। यो दौडमा कोही पहिलो, दोस्रो, तेस्रो हुनुभएको छ, उहाँहरूलाई पनि अझ थप यो चाहिँ दौड यात्रामा तपाईँको सफलताको शुभकामना सहित मेरो भनाइ यही अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
Thank you भाइ। अघि welcome speech पछि फेरि म बोल्न आएँ।
हजुरहरूलाई कतिलाई अझै पनि तपाईँहरूले यो कुरो हाम्रो यो के हामीले के गरेको भनेर हाम्रो एचिभमेन्ट अझै क्लियर भएको छैन जस्तो लाग्यो मलाई। त्योभन्दा अगाडि म के भन्छु भने जति पनि हाम्रो धरान रनले र पोखरा म्याराथनले यो टाइमिङ चिप सिस्टम तपाईँहरूले चिप लाउनु भएको छ। म आज पाण्डवजी, हाम्रो पाण्डव उहाँ चाहिँ लास्ट इयर आउनु भएन यहाँ, किनभने उहाँलाई चाहिँ एउटा गुलिम बेयर सिन्ड्रोम भन्नेले उहाँ चाहिँ 6 महिना कोमा बसेर फेरि रनिङ गरेर फेरि लन्डन म्याराथन गरेर यहाँ आउनु भएको छ। यो टाइमिङ चिपमा उहाँको धेरै ठुलो योगदान छ। उहाँले लन्डनमा चटपटे बेचेर पैसा सङ्कलन गर्नुभएको कुरा हो। यो टाइमिङ चिपको हामीले लगभग पनि 20 देखि 30 लाख रुपियाँ खर्च गरेछौँ र जसले गर्दाखेरि चाहिँ आजको हाम्रो धावकहरूलाई एउटा फेयर अनि तपाईँहरूको रिजल्ट अनि सबैको टाइमिङ दिने एउटा मेसिन भयो। त्यो भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 7-7 भनेको चाहिँ तपाईँलाई के भने आज तपाईँले 10 किलोमिटर कुद्नुभयो, हामीले चाहिँ दिनमा 4 पटक भन्दा बेसी 10 किलोमिटर 7 दिन कन्टिन्यू तर 7वटा प्रदेशमा कुदेको। हाम्रो जम्मा माइलेज भनेको कति हुन्छ भने 294 किलोमिटर हामीले एक हप्तामा कुदेर यहाँ हिजो सकाएको। त्यो मात्रै होइन, हाम्रो नेपालको बाटो तपाईँलाई थाहा नै छ, हामी बसमा हिँडेको र त्यो बसमा हामी लगभग कति 1750 किलोमिटर हामी बसमा यात्रा गऱ्यौँ। र एउटा यस्तो सम्भव भयो कि कर्णालीबाट हामी नारायणघाट आइपुग्नु 15.5 झन्डै 15 घन्टा लाग्यो र बिहान रनिङ गर्ने टाइम भइसकेको थियो। हामी बसबाट उत्रेर सिधै रनिङमा गयौँ क्या। यो 7-7 भनेको नेपालको एउटा history and we are the history creator है। अब यो अर्को वर्षदेखि चाहिँ यही हिस्ट्री, यही इभेन्ट चाहिँ कम्पिटिसनको रूपमा हामी गर्दैछौँ। हामीले यो गर्नुको कारण के हो भन्दाखेरि यहाँ जति पनि हाम्रो धावकहरू छ हाम्रो कम्युनिटीहरूमा, ए हामी कुद्नुपर्छ र हामी ए त्यो 5 किलोमिटर कति टाढो भन्छ, हामीले गर्नु सक्छ भने सबैले गर्नु सक्छ र 10 किलोमिटर हाफ म्याराथन म्याराथन भनेको सबैले गर्नु सक्छ भन्ने हामीले एउटा यो चेतावनी पनि भन्नाले अब हामीले अवेरनेस पनि फैलाएको हो भने हामीले स्पोर्ट टुरिज्म, अब हाम्रो यो इभेन्टमा सबैभन्दा बेसी बाहिरको हाम्रो फरेनर स्पोर्ट्स टुरिज्म हामीले भित्राउँदैछौँ है। र अर्को कुरा यसले अर्को के गर्छ भन्दाखेरि पोखरा म्याराथन र धरान रनलाई पनि मोर हाइप गरेर लान्छ, दुईटा कनेक्ट भएर छ। अब यो इत्यादि कुराहरूले गर्दाखेरि हामीले यो इभेन्ट अर्गनाइज गरेको हो। यो इभेन्ट अर्गनाइज गर्ने हाम्रो नेपाल रन युके अनि यसलाई साथ दिने हाम्रो रन डबल्स कम्युनिटी, अघि मैले भने पृथ्वी भाइ, हाम्रो रोडेन भुटिया यहाँ हुनुहुन्छ। र यसमा योपालि ब्रेभ म भन्छु, हामीले योपालि के गर्यौँ भने बेसीलाई हामीले पार्टिसिपेट गरेनौँ। 7 7 7 भएको कारणले गर्दाखेरि हाफ म्याराथन 7जना, फुल म्याराथन 7जना हामीले छानेको थियौँ, उहाँहरू हो है, हामी हो। र हामीलाई यो इभेन्टमा पोसिबल गर्नुको हाम्रो खर्च एकदमै बेसी थियो यसमा, किनभने हाम्रो लजिस्टिक, होटल, ट्राभल अनि यो मेडल, यो तपाईँको 14वटा मेडल मात्रै 1 लाखभन्दा बेसी पर्यो ओन्ली मेडल होइन, भनेको चाहिँ हाम्रो एकदमै एक्सपेन्सेस थियो। त्यो एक्सपेन्सेसलाई हामीलाई सहयोग गर्ने हाम्रो न्यु म्यु हाम्रो भाइ यहाँ हुनुहुन्छ, मेकवर्थ कम्पनी हाम्रो यहीँ हुनुहुन्छ, हाम्रो राजेश शाहजी हुनुहुन्छ, उहाँको दाइले उहाँहरूले गर्नुभएको थियो भने हाम्रो एलिस रेस्टुरेन्ट, हाम्रो सन्तोष कर्माचार्य युके अमेरिकाबाट र नेपाल रन युके बस चलाएर कन्टिन्यू 15 घन्टा गाडी कुदाएर हामीलाई एक ठाउँबाट अर्को ठाउँ लाने हाम्रो गुरुजीलाई पनि धन्यवाद र हाम्रो को पाइलट गुरुजीको गुरुजी पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु है। र हाम्रो स्पेसल thank to हाम्रो यो रेसको सम्पूर्ण कुरा हाम्रो देशभरि सबै प्रोभिन्समा सेटिङ गर्ने चाहिँ हाम्रो रेस डाइरेक्टर हुनुहुन्छ राजन खत्रीज्यू, उहाँलाई बिग क्ल्याप गर्नु होला। उहाँले एथलेटिक्स परिवारको अध्यक्ष पनि हुनुहुन्छ है। उहाँले चाहिँ नेपालमा धेरै यो स्पोर्ट्समा चाहिँ योगदान दिनुभएको छ। लगायत मैले कसैलाई छुट्याएँ भने, इभन यो धरान रनलाई सहयोग गर्ने कसैलाई छुट्याएँ भने एकदमै एकदमै सरी भन्न चाहन्छु। र हामीलाई चाहिँ मनमा चाहिँ छ यो just this is just the beginning, धेरै गर्नु छ अझै है। यसको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद। फेरि पनि हाम्रो प्रशासनले आज धेरै राम्रो काम गर्नुभएको छ। अरूभन्दा पनि मलाई आज मन परेको, आफू खुसी भएको चाहिँ हाम्रो जुन स्टार्ट फिनिसको फनल छ एकदमै क्लियर स्मुथली गएको छ, रिजल्टहरू पनि क्लियर भएको छ। यही नै हामीले चाहेको, हामीले 13 वर्षदेखि हामीले अभियान गरेको काम यही हो र यसमा कोही पनि डिसपोइन्ट हुनु भएको छैन। एकपल्ट सबैले 77 र हरेक भोलिन्टियरहरूलाई, धरान रन भोलिन्टियर हामीलाई सहयोग गर्नलाई एकपल्ट ठुलो कातालीले चाहिँ thank you दिनु होला। मैले एउटा फेरि छुट्याएको छु, उहाँ बोल्नु हुँदैछ। हाम्रो सबै यो गतिविधिहरू कैदी गरेर हामीले चाहिँ एउटा बिगर डकुमेन्ट्री बनाउँदैछौँ यो 77 को। त्यो कैद गर्ने हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ सुपथ श्रेष्ठ, र उहाँले हाम्रो ऊ कहिले पनि कुद्ने मान्छे होइन, उसले हामीले त्यो कुदेको देखेर उसले यहाँ आज 10 किलोमिटर कुद्ने निर्णय गरेर सकायो आज। भनेको के हो भन्दाखेरि रनिङ स्पोर्ट्स भनेको मैले अघि पनि भनिहालेँ, हेर्दाखेरि कुद्यो कति कुदेको भन्छ, is very vast. रनिङले गर्दा हेर्नु त हाम्रो टुरिज्म कति बढेछ अहिले यो इभेन्टले। अरू स्पोर्ट्समा बेसी कम्ती खेल्ने हुन्छ, बेसी ताली बजाएर हेर्ने हुन्छ। Running, mass running, road running भनेको हेर्नु त 4000 मान्छे कुद्यो, ताली बजाउने कम्ती थियो। भनेको we include all the community, हाम्रो कम्युनिटीलाई हेल्दी पार्ने एउटा यो अभियान हो। तपाईँहरूको साथ सहयोग चाहिन्छ है। अनि सबैलाई धन्यवाद भन्दै म आज I think it's too much भयो होला, यति thank you very much. हाम्रो एउटा लास्ट ग्रुप फोटो हुन्छ, त्यहाँबाट हामी क्यारी अन गर्छौँ है।
रिजल्ट एनाउन्समेन्ट र प्राइज डिस्ट्रिब्युसनको पालो रहेको छ र म क्याटेगोरी वाइज विनर्सहरूको नाम वाचन गर्न जाँदैछु। सुरुमा म सुपर भेटरन क्याटेगोरीका विजयी धावक र धाविकाको नाम वाचन गर्न जाँदैछु। सुपर भेटरन मेल क्याटेगोरीका विजयी धावक हुनुहुन्छ कृष्ण तामाङज्यू। यहाँलाई म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँलाई धेरै धेरै बधाई। त्यसै गरी म सुपर भेटरन फिमेल क्याटेगोरीका विजयी धाविकाको नाम वाचन गर्न गइरहेको छु। सुपर भेटरन फिमेल क्याटेगोरीका विजयी धाविका हुनुहुन्छ। अब भने म भेटरन क्याटेगोरीका विजयी धावक धाविकाहरूको नाम वाचन गर्न गइरहेको छु। भेटरन क्याटेगोरी फिमेल क्याटेगोरीका विनर, भेटरन फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ सम्पन्न राईज्यू, सम्झना राईज्यू, बिब्स नम्बर 1413। उहाँले आजको यस इभेन्ट 55, सम्झना राईज्यू भेटरन फिमेल क्याटेगोरीका सेकेन्ड रनर अप हुनुहुन्छ। उहाँले आजको यस 10 किलोमिटर रन 55 मिनट्स 31 सेकेन्ड्समा कम्प्लिट गर्न सफल हुनुभएको छ। यहाँलाई म पुरस्कार प्रदान गरिदिनु हुन सन्तोष राईज्यू, साथै नगद उपहार प्रदान गरिदिनु हुन रमेश शाहज्यूलाई, राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भेटरन फिमेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ सपना राईज्यू, बिब्स नम्बर 1663। उहाँले आजको यस दौड 53 मिनट्स 59 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भेटरन फिमेल क्याटेगोरीका विनर धाविका हुनुहुन्छ जमुना लिम्बुज्यू, बिब्स नम्बर 1525। उहाँले आजको यस दौड 53 मिनट्स 22 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म भेटरन फिमेल क्याटेगोरीका फर्स्ट रनर अप सपना राईज्यू जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सपना राईज्यू। अब भने म भेटरन मेल क्याटेगोरीका विजयी धावकहरूको नाम वाचन गर्न गइरहेको छु। भेटरन मेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल धावक हुनुहुन्छ रामचन्द्र श्रेष्ठज्यू, बिब्स नम्बर 1252। उहाँले आजको यस दौड 42 मिनट्स 31 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। भेटरन मेल क्याटेगोरीका फर्स्ट रनर अप हुनुहुन्छ राकेश महर्जनज्यू, bibs number 7007, time 4106। उहाँले आजको यस दौड 41 मिनट्स 6 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। First runner up veteran male क्याटेगोरीका first runner up Rakesh महर्जनज्यू। भेटरन मेल क्याटेगोरीका विजयी धावक हुनुहुन्छ, विनर हुनुहुन्छ Vijay Kumar Rai, bibs number 1527। उहाँले आजको यस दौड 39 मिनट्स 48 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म व्हिल चेयर रेस क्याटेगोरीका फिमेल क्याटेगोरीका विजयी धाविकाहरूको नाम वाचन गर्न गइरहेको छु। व्हिल चेयर क्याटेगोरी फिमेलबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ धाविका प्रतिमा दाहालज्यू, बिब्स नम्बर 1021। त्यसै गरी व्हिल चेयर फिमेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल धाविका हुनुहुन्छ चन्दिता सरदारज्यू, बिब्स नम्बर 1016। यहाँलाई पनि म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्हिल चेयर फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ रोशनी लामाज्यू, 1015। व्हिल चेयर मेल क्याटेगोरीबाट का सेकेन्ड रनर अप हुनुहुन्छ निराजन बिके, फर्स्ट रनर अप हुनुहुन्छ लेबी राज राई, हुनुहुन्छ विष्णुकान्त चौधरीज्यू। त्यसै गरी अन्डर 16 फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ जुही राईज्यू, बिब्स नम्बर 264। उहाँले आजको यस दौड 44 मिनट्स 48 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। त्यसै गरी अन्डर 16 मेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ सुभाष कुमार बिकेज्यू, बिब्स नम्बर 337। त्यसै गरी अन्डर 16 मेल क्याटेगोरीका विनर हुनुहुन्छ ईश्वर राईज्यू, बिब्स नम्बर 336। उहाँले आजको यस दौड 39 मिनट्स 13 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई म स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म मिड भेटरन क्याटेगोरीका विजयी धावक धाविकाहरूको नाम वाचन गर्न गइरहेको छु। मिड भेटरन फिमेल क्याटेगोरीबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ। दोस्रो स्थान हासिल गर्नुभएको छ होमा देवी पुन्ज्यूले, bibs number 30007। Mid veteran female क्याटेगोरीका winner हुनुहुन्छ आनन्द तामाङज्यू, बिब्स नम्बर 2019। उहाँले आजको यस दौड 52 मिनट्समा कम्प्लिट गर्नुभएको छ। म सम्पूर्ण विजयी धाविकाहरूलाई स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म मोहन गजुरेलज्यूलाई अनुरोध गर्दछु। साथै नगद उपहार प्रदान गरिदिनु हुन म राजेश शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। Mid veteran male category second runner up हुनुहुन्छ नम्बर लेप्चाज्यू, मिड फर्स्ट रनर अप हुनुहुन्छ सुवर्ण सुब्बाज्यू र विनर हुनुहुन्छ धर्म महर्जनज्यू। ओपन फिमेल क्याटेगोरीका फर्स्ट रनर अप हुनुहुन्छ सुमित्रा कुमारी चौधरीज्यू, बिब्स नम्बर 7661। उहाँले आजको यस दौड 39 मिनट्स 28 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। यहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र ओपन फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ शरण जेरोटिचज्यू, bibs number 8 to receive his awards for the first runner-up position of open male category. Category second runner-up हुनुहुन्छ दुर्गा बहादुर बुद्धज्यू। त्यसै गरी फर्स्ट रनर अप हुनुहुन्छ जुलियस मर्क्युरी। त्यसै गरी विनर हुनुहुन्छ विल्सन चौलिया।
म हार्दिक धन्यवाद दिँदै धरान 10K run 14th Newa च्यारिटीमा फेरि भेट्ने बाचा गर्दै म कार्यक्रम सञ्चालक ऋषभ लिम्बू यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै म धरान रनका अध्यक्ष रमु राईज्यूलाई आफ्नो मन्तव्य राखी कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल, सम्पूर्णलाई फेरि पनि धन्यवाद। कार्यक्रम सञ्चालक भाइ ऋषभ, thank you. आजको हाम्रो यो कार्यक्रम हामीले छिटोभन्दा छिटो छरितो रूपमा हामीले सम्पादन गर्ने प्रयास गरेछौँ। तपाईँहरूलाई आशा छ राम्रो लागेको होला। र हाम्रो यो 3 महिनाको अथक प्रयास आज पुरा भएको छ। हाम्रो 13औं संस्करण पनि एउटा भव्य रूपमा पुरा हुन लागि चाहिँ हाम्रो मुख्य प्रायोजक केएनपी नेरोल्याक, प्रभु महालक्ष्मी इन्सुरेन्स, नेप्ले, धरान उपमहानगरपालिका, साथै म्याक्सोट फाउन्डेसन युके लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी हातहरूलाई म फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र 2024 ए सरी 26मा हामी फेरि भेट्ने बाचा गर्दै मेरो मनैबाट सम्पूर्ण भोलिन्टियर्सहरूलाई म नमन गर्दै सम्पूर्ण सहयोगी हातलाई धन्यवाद दिँदै फेरि अर्को साल हामी भेट्ने बाचा गर्छौँ। Thank you everyone.
Next year भेटौँला भन्दै मेरो भ्लग यहीँ समाप्त हुन्छ। हजुरलाई के कस्तो लाग्यो भन्नुहोला।